हुँदैन, केही छैन, पैसा बच्ने भयो अब होइन। Alright guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु। र अहिले बजिसकेको छ 3। आज त ब्लग लेट स्टार्ट गरेको छु र हामी चाहिँ अब होइन बाहिर सामान बनाउन जान लागेको छौँ र त्यही भएर एकछिन है बाहिर सामान बनाउन जान लागेको र त्यही भएर यसो ब्लग अब भोलिको लागि अपलोड गर्नको लागि गरेको रेकर्ड गरिरहेको, किनकि अब डेली ब्लगिङ भएपछि त अब डेली आज ब्लग बनाएर आज एडिट गरेर हाल्ने कहाँ मिल्छ त, टाइम मिल्नु पऱ्यो नि त्यत्रो। कहाँदेखि हुन्छ भने जस्तो गाँठे भने जस्तो सजिलो हुन्छ र। नुहाइ धुवाइ गरिदियो, कपाल पनि कस्तो भएको छ नि त, अब के गर्नु हो, यस्तो छ जिन्दगी। आज के गर्दा गर्दा शनिबार पनि गयो यार, भन्ने सन्डे पनि गयो कि भन्ने हुन्छ। हप्तामा कहिले सन्डे आउला कहिले सन्डे आउला भन्ने हुन्छ, अरू दिन निद खुल्दैन फेरि। अब भोलि अब हेर्नलाई बिहान अब होइन काममा जानु छ भने चाहिँ बिहान 7:45 7:55 उठाउँछन् केटाहरूले। आज त माटी नै बिहानै आफैबाट न केटाहरूले उठाए न उ गरे, आफैबाट निद खुलियो कि आज त बिहान तार सिड्या विद्या आफैबाट निद खुल्यो। अनि के गर्ने र, आज छिटो सुत्नुपर्छ, भोलि बिहान फेरि ढिलो उठिन्छ। भोलि काम त त्यस्तो केही छैन, विशेष काम होइन, अब त्यही त, अब त्यही पनि अब उठ्न त पऱ्यो, काममा जाने त छ होइन। त्यही अनि यो के भन्नु छ र, ल हुन्छ हामी अहिले एकछिन मिल्छौँ। दाइहरू अब उता हुनुहुन्छ, अब एकछिन म गएर कपालमा तेल सेल लगाउनु पऱ्यो, कपाल फुर्सो देखिरहेको छ क्या है त। See you, let's begin.
एउटा फोटो हाल।
मान्छेहरूले आज सुन किनेर टक्क लगाएर खै खै यता हेरौँ त सुन,
ल
नयाँ कानमा टक्क लगाएर सुन लगाइहालेका छन्। अनि
भोलाक बनाउँछ भने क्या म छैन।
मात्रै भन्ने गएको थियो। अनि र कस्तो छ तपाईँहरूलाई गाइजहरू, म चाहिँ बाहिरबाट सामान लिएर आइसकेँ। चाइनिजको दोकान बन्द थियो र मैले पाकिस्तानको दोकानबाट लिएँ। नाम खतरा खतरा राख्न जानेछौँ क्या हामीले फेरि अहिले होइन। चाइनिज दोकान बन्द भयो भने पाकिस्तानको, पाकिस्तानी बन्द भयो भने बङ्गाली, अरे हरेक दोकानमा बाटामा काम छ, खातामा नाम छ भने जस्तै सब दोकानमा खाता छ, तर लिमिट अनुसार उठाउने हुन्छ। किनकि उठाउने चाहिँ मलाई उठाउने भएपछि त पैसा दह्रो सकिन्छ। मैले यो महिना पाकिस्तानबाट नल्याउनु भनेको थिएँ, अब घर अब चक्लेट सक्लेट पठाइदिनु पऱ्यो, त्यही भएर उधारो त्यहीँबाट लिएको थिएँ। अनि फेरि आज फेरि चाइनिजको दोकान बन्द, फेरि त्यसैमा फेरि अनि फेरि निकाल्नु पऱ्यो। र सामान लिएको चाहिँ चाउचाउ र साबुन। साबुन कति रुपियाँ थाहा भने 10 रिङ्गेट 40 सेन्ट, तिनवटा साबुन। साबुन राम्रो छ त्यही भएर उठाएँ, धेरै पनि उठाउनु थियो, त्यति महँगो त मैले कहिले पनि हाल्दैन होइन न त्यो त। त्यही भएर अनि अब गएर भात डोस्नु छ, दाल चाहिँ अब डोसेर आयौँ, गएर अब भात डोस्ने। अब एउटै राइस कुकर छ क्या, राइस कुकर बिग्रिएको छ मेरो फेरि होइन एउटा, त्यही भएर अब सामान चाहिँ पुग्यो महिनाभरिको लागि, के के ल्याउनु थियो सब पुग्यो। अब खसी भने नखाने भन्छन् केटाहरूले होइन, र खाना बनाउनु पर्यो होइन गाइजहरू। अब त्यही त हो, के काम छ र खाना खाने बस्ने। भोलिबाट ड्युटी फेरि सुरु भयो। अनि अब दीपावलीमा खसी नकाट्ने कुरो भइरहेको जस्तो मानेको छु। खाते चप्पलमा फेरि के पस्छ के पस्छ के निकाल्ने त हुन्छ यसमा फेरि। अनि त्यही भएर गाह्रो छ। अनि खसी मासु खाने भनेर कत्रो सपना देखाएको थियो, हुँदैन, केही छैन, पैसा बच्ने भयो अब होइन। 50 रुपियाँ बच्यो भने धेरै हो मेरो लागि त, अरूको लागि कम भयो भने मेरो लागि धेरै हो, किनकि यो महिना मेरो पैसा धेरै बहुत खर्च हुनेवाला छ। त्यही भएर किन खर्च हुन्छ म तपाईँहरूलाई म भन्छु। र अब होइन अपोइन्टमेन्ट अब हामीले उ ल्याएको थियौँ, कहिले भेट्ने भनेर उ लिएका थियौँ, अपोइन्टमेन्ट लिएको थियौँ र 24 तारिकको भन्ने कुरो आएको छ गाइजहरू होइन। अब 24 तारिकमा हुन्छ कि हुन्न त्यो पनि फिक्स छैन अझै। अब त्यो बेसी हेरौँ के हुन्छ, अब कतिको अब भाग्यले साथ दिन्छ, किस्मतले साथ दिन्छ, त्यही भएर ल त हामी अब यसो साथतिर भेटौँला। सब्जी त अब त्यही हो, आलु गएर आलु र अन्डा फर फ्राई हानिदिनु पर्ला टक्क लगाएर, त्यही हो। अब के गर्ने, मासु अब यो हप्ताको लागि र अब एक महिनासम्मको लागि मासु बन्द भयो मेरो, केही छैन गाइजहरू। अब पैसा सबै ठाउँ पैसा हेर्नु पर्छ होइन, सबैतिर पैसा हेर्नुपर्छ, त्यही भएर अब पैसा पनि हेर्नु पर्यो, खाएर मात्रै भएन। मासु सासु अब ठिकै छ, अब केही छैन। See you guys, let's begin night time, okay. र मैले चाहिँ खाना खाइसकेँ गाइजहरू होइन। अब पानी यसो भर्न जान लाग्यो, पानी भर्न जान लाग्यो र एकछिनमा बोल्छु है म तपाईँहरूलाई त्यहाँ तल गएर। आइसक्यो मेरो अड्डामा। चिसो पानी खाएर टाउको दुख्ला यार, अब के गर्नु हो, जिन्दगी यस्तै हो, यस्तै छ जिन्दगी, के गर्ने हो डामाडोल। अनि के गर्ने हो गाइजहरू होइन, त्यही त हो, अब ठिकै छ। अब भोलि त्यही हो काम, खायो मैले भनिसकेँ होइन, अघि नै भनिसकेँ मैले। त्यही त ए चक्लेट घर गइपुगेछ आज, खाइरहेको थियो अघि नै फोन गरेँ होला, खाइरहेको थियो अरे। अब के खानु, कुनैलाई पठाइदियो चक्लेट, उताबाट पनि सामान पठाइदिनु भएको छ नि मलाई फेरि। र आमाको सुकुटी, सिन्की, प्याजको पातको सिन्की, कपडा पनि मगाएको छु। यहाँको कपडा गतिलो हुन्न क्या, त्यही भएर नेपालबाट कपडा मगाएको छु। अब कपडा त अब त्यही साधारण नै आउने होला हाम्रो घरबाट होइन, अब घरबाट त त्यही हो, नेमै त्यही हो गाइजहरू होइन। नेमै पहिलाबाट साधारण कपडै हो लगाउने, त्यही हो। पोइन्टर र सर्ट पठाइदियो भने भने पठाइदिनु भने किन थाहा छैन, पैसा छ कि नै, पैसा भएपछि पठाइदिनुला भनेर भने अब के हुन्छ हेरौँ, आइसी देखाउँला। अब यो महिनाको अर्को महिना आउँछ होला, ऊ कार्तिक मङ्सिरको 1-2 गते हिँड्छु भन्नुभएको छ दाइले। अब 1-2 गते हिँड्यो भने अब त्यही अर्को महिनाको त्यस्तै लगभग यो महिना कार्तिक मङ्सिर, कार्तिकको 10 गते तिहार छ भनेपछि अर्को महिना आइपुग्छ। त्यही छैन। ल ल आजको लागि यति।
Yeah. I found you, girl, I like being around you. Feel like I.